तपाईँ को आखिर?
राम्रो कारण
तपाईँ कुन स्थानको जेनजी हो, को हो? तपाईँले पत्रकार सम्मेलन गरेर अहिले यसरी कुरा राख्दै हुनुहुन्छ।
राम्रो कुरा
बजारमा धेरै खालका जेनजी छन्, तपाईँ कुन प्रकारको जेनजी हो भनिदिनुहोस् न।
तपाईँ मलाई कुन कुन प्रकारका जेनजी छन् भन्नुहोस्, अनि के हो ल दुई चारवटा प्रकार भनिदिनुहोस् मलाई।
धेरै छन् जेनजी, कस्तो प्रकार 2.2 देखि लिएर यहाँ त अनेक खालका
के हो 2.2 भनेको?
सर, जेनजी भनेको जेनजी खासमा त एउटा युवा यो एज ग्रुप हो।
होइन
जेनजी भनेको कुनै पनि एउटा ग्रुप हुँदैन सर।
जस्तो नगरौँ न।
अनि
अब निरज ढुङ्गानालाई मेरो प्रश्न कि
होइन, एकचोटि पर्खिन, उहाँलाई क्ल्यारिफाई गरेँ ल।
हो।
तपाईँको नैतिकताले के के भन्छ भन्नुहोस् मलाई ल।
मेरो नैतिकताले तपाईँहरूले जुन कार्य गर्नुभयो नि, देशमा उधुम मचाउनु भयो नि, तोडफोड आगजानी गर्नुभयो नि, यो सम्पूर्ण जिम्मेवारी नेतृत्व भन्नेहरूले लिनुपर्छ र तुरन्त प्रहरीले तपाईँहरूलाई हतकडी लाउनुपर्छ।
त्यो तपाईँ के लयर हो?
म एउटा देशको जिम्मेवार व्यक्ति हो।
तपाईँ लयर हो? कसरी जिम्मेवार? तपाईँको क्वेसन नै यो इरेस्पोन्सिबल क्वेसन छ।
कसरी इरेस्पोन्सिबल भयो?
कसरी रेस्पोन्सिबल भयो?
तपाईँले नेतृत्व लिएपछि तपाईँ जिम्मेवार बन्नु पर्दैन?
जिम्मेवारको लागि छानबिन आयोग गठन भएको छ कि छैन?
तपाईँले म नेतृत्व हो भनेर तपाईँ यत्रो पत्रकार सम्मेलन गरेर भन्दै हुनुहुन्छ।
तपाईँले के बोल्नु भएको भन्नुहोस् त। तपाईँलाई बोल्न आउँदैन रहेछ।
खैर एउटा प्रश्न छ मेरो।
के क्वेसन गर्नुभएको? तपाईँको नैतिकताले दिन्छ उहाँलाई के हो तपाईँको चाल?
कस्तो के क्वेसन? तपाईँलाई सजिलो लाग्ने क्वेसन मात्र क्वेसन हुँदैन सर।
निरजजी,
जस्तो।
यस्तो हावा
एउटा प्रश्न छ मेरो।
यो देश आज जुन स्थानमा छ।
क्वेसन नगर्नु तपाईँ।